दुहेर पनि मेरो लागि कलको पानीले यो चाहिँ यो नानीलाई। हेलो हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। म आइसकेँ न्यू डे न्यू ब्लग लिएर। आज चाहिँ म न्यू प्लेसबाट चाहिँ भिडियोहरू लिइराखेको छु। हजुर हो, हेर्नुहोस् यहाँ चाहिँ यो नामै खतम खतम खोला, मान्छे पनि म खतमै खतम भन्नु कि राम्रो भन्नु। आज चाहिँ म तर बिहान चाहिँ म क्याम्पतिर लागेको थिएँ, एउटा यो सेयर कोट बनाउनु पर्ने थियो 3 महिनाको लागि, त्यस्तो बनाउनु पर्ने थियो। तर आज आइतबार चाहिँ बन्द हुँदो रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ फेरि बाटैमा छोरालाई भेटेर चाहिँ म चाहिँ आज चाहिँ फेरि यो पानमारादेखि पनि ओरै नै केराबारी भन्छ, देख्न सक्नुहुन्छ। यहाँ यस्तो बोटहरू छ। यहाँ चाहिँ पछि चाहिँ ठुलो खोलाहरू हुन्छ नि त तपाईँको, यहाँ माथि देख्नुहुन्छ, यहाँ माथि तपाईँहरूलाई मैले ब्याक क्यामेरा गरिनँ, यहीँबाट गरेँ। माथि चाहिँ यो भाइरल पुल छ, त्यहाँ चाहिँ गइएन। अब यता गर्मी छ है नानी हो, यहाँ नानीहरू पनि छाता ओढेर आउँदैछ। यो माथि चाहिँ भाइरल पुल छ नि त, अनि त्यहाँ चाहिँ म गइनँ। आज चाहिँ म त्यही हो, नामै खतम खोला, मान्छे पनि खतम, कहाँ हिँडेको मान्छे यहाँ आएर भिडियोहरू गरिरहेको छु। घरमा चाहिँ मेरो छोरीहरू छ नि त, छोरीहरू ज्वाइँहरू बसिरहेछ। म चाहिँ एकछिन त्यहाँ गएर आउँछु है, मेरो काम छ भनेर चाहिँ हिँडेको, म खाना खान आउँछु भनेर चाहिँ म यता लागेको। तर अहिले यो खतम खोलामा आइरहेको छु। तर छोरीहरूलाई भनेको छु चिन्ता नगर, खानाहरू खाऊ, म आइहाल्छु, यहाँ मधेससम्म गएर आइहाल्छु भनेर चाहिँ हिँडिरहेको छु। अनि फेरि मेरो छोरा पनि फेरि यो साले पनि फेरि बाटैमा आइरहेको छ, टमाटर हो कि के किन्नु लाइरहेको छ। अनि यो पनि मधेस गएको गरे, अनि मधेस गएको भयो हिँड्न त मलाई पनि लैजा, गर्मी गर्मी छ, गएर आऊ आमा छोरा भनेर चाहिँ हिँडिराखेको छु। हजुर हो, तपाईँहरूलाई मेरो अङ्गडे बङ्गडे भिडियो चाहिँ आज मैले यहाँ लिएर चाहिँ खिचिराखेको छु। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु, हस् हेर्नुहोस् है। अब चाहिँ म चाहिँ फेरि लागे यहाँ के पो अरे खोला, खतम खोलादेखि चाहिँ फेरि म केराबारीतर्फतिर लागिराखेको छु। हेर्नुहोस् न यहाँको अहिले चाहिँ खोलातिर त्यति पानीहरू रहेनछ, भन्दा पनि पानीहरू त छ, बगिराखेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् न पानीहरू, अनि कस्तो राम्रो भ्युजहरू छ। अब बर्खा लाग्यो नि त, त्यही भएर चाहिँ होला। अनि त्यस्तै हो। अब मेरो आजको कहाँ हिँडेको कहाँ हिँडिराखेको, कहाँ गएको मान्छे कहाँ हिँडिराखेको छु, मेरो यात्रा कहाँसम्म हुन्छ हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला मसँग। हजुर हो, ठिक्क छोरालाई पनि भेटेँ। फेरि गर्मी गर्मी पनि छ क्या, तर राति चाहिँ पानीहरू पनि आयो, तर पानी आए पनि गर्मी नै छ यतातिर। यो किनभने यो साइडतिर त गर्मी गर्मी नै हुन्छ नि त, त्यही भएर चाहिँ मान्छेहरू छाता ओढेर पनि हिँडिराखेको छ। हेर्नुहोस् न कति हरियो हलिहली ठ्याक्कै परेको छ। मान्छेहरू हाँस्दैछ ङिची ङिची गरेर। टेम्पो पनि आउँदैछ, मकैहरू धान चमरहरू आइराखेको छ। आमामामा कति अब त पाक्ने पाक्ने बेला पनि भयो। यसलाई त सानो पानमारा के भन्छ है? ए केराबारी पो त। केराबारीको सहर बजार चाहिँ यस्तै छ है, हेर्नलाई तपाईँहरूले हेर्नुहोस् त। यो चाहिँ केराबारी भन्छ। अघि चाहिँ मैले पुलबाट भिडियोहरू लिएको। ए आमामामा, यताबाट चाहिँ बाटो अलिक राम्रो छ नि त, त्यही भएर। किन के अरे है, किन रोकिस्? म चाहिँ यहाँ रोकेर चाहिँ सिक्किम होटेलमा चाहिँ खाजा खानु पस्दैछु। किन हाँस्नु हुँदैछ? उहाँ नानीहरू नै हाँस्नु हुँदैछ, उहाँहरू पनि खाजा खाइराख्नु भएको छ। म पनि सिक्किम होटेलमा चाहिँ खाजा खानु पसिराखेको छु आज चाहिँ, किनभने 10, 11 बजिसक्यो नि त। अनि त्यही भएर चाहिँ कति टाइम लाग्छ?
टाइम धेरै लाग्दैन।
ए हो, 5-10 लाग्छ अरे। अनि खाजा खाउन त कस्तो छ, मेरो छोराले चाहिँ यहाँ के अरे होटेल चिनेको रहेछ नि त, त्यही भएर यहाँ रोकेको रहेछ। त्यो अर्को के खाने खाना?
पानी पनि चिसै दिनु ल,
तपाईँको गर्मी पनि गर्मी गर्मी छ, अलिक बिटाइम पनि भयो नि त, त्यही भएर चाहिँ यहाँ खाजा खाएर अघि मैले भनेको थिएँ छोरालाई भोक भोक पो लाग्यो त भनेर भनेको थिएँ। अनि त्यही भएर चाहिँ छोराले चाहिँ यहाँ होटेलमा छिरायो।
पानी चिसो दिनु अलिक है।
अनि त्यहाँदेखि चाहिँ यहाँ खाजा खाएर चाहिँ अब उहाँ कुनै पुग्दाखेरि अलिक बिटुङ्गो हुन्छ होला भनेर यहाँ चाहिँ खाजासाजा खाएर चाहिँ जानुलाई खोज्दैछु। अब के सेट पो मागिस्?
खाजा सेट
खाजा सेट मागेको छु।
केराबारी सिक्किम होटलको फेमस खाजा सेट।
ए केराबारी सिक्किम होटेलको खाजा सेट चाहिँ फेमस छ अरे, त्यही भएर चाहिँ हामी यहाँ पसिराखेको छौँ। घरमा त फेरि मेरो छोरीहरूलाई सिकुटीहरू इस्कुसको चानासँग पकाउँदै अरे छोरी हो भनेको थिएँ, पकाउँदै पनि थियो छोरीहरूले। अनि म मेरो काम थियो नि त, अनि त्यहाँ दोकानहरू पनि खोलेको रहेनछ। 8 बजी हिँडेको म 10 बजी मात्रै खोल्दो रहेछ नि त, त्यही भएर दोकान पनि खोलेन, थुप्रै काम थियो एक दुई ठाउँ। अनि हिँड्दै लाँदा ठ्याक्कै बाटोमा छोरा भेटेँ। अनि छोराले कहाँ गएको भनेको त म त हिँडेको तराईतिर अरे। ए तराईतिर भने लु मलाई पनि लैजान त, अब अफिसहरू पनि खुलेको रहेनछ भने। अनि अहिले चाहिँ तिर्खा तिर्खा लागेको छ, अहिले चाहिँ म पानी खाँदैछु। छोराले चाहिँ के पो अरे
एक्सट्रिम
यो चाहिँ S210 अरे, एसटिम।
एक्सट्रिम
यो चाहिँ मलाई मन पर्दैन, लु चेस गर। चेस गरेँ। यहाँ छ नि मेरो छोरा, यसले ए यहाँ चाहिँ हामी चाहिँ आमा छोरा बसेर खाइरहेछ।
गर्मी छ धेरै होइन।
गर्मी छ।
यो केराबारीमा दोस्रो पल्ट मेरो यहाँ यो होटलमा खाजा खुवाइ चाहिँ
कतिखेप खाएको यो होटेलमा बसेर,
आजसँग दोस्रो तेस्रो पल्ट पो रहेछ, आजसँग 3 पल्ट भयो यहाँ सिक्किम
त्यही भएर त म चाहिँ किन रोकेको भन्छ। अनि यसले चाहिँ यहाँ रोक्यो क्या, अनि म चाहिँ उतै जानु भनेको थिएँ, तर ठिकै छ, हामी यहाँको पनि चाखेर जान्छौँ।
यहाँ एकचोटि भाइसँग आउँदा पनि चाखेको थिएँ मैले।
यहाँ ए
त्यतिखेर चाहिँ आज फेरि नयाँ आइटम हुने भयो लोकल कुखुराको।
हेरौँ हाम्रो कस्तो हुन्छ, हेर्दै गर्नु होला। हस्, अब चाहिँ हाम्रो के अरे सेट पनि आइपुग्यो। अब चाहिँ आमा छोरा चाहिँ यहाँ बसेर
पनि आयो।
खाइन्छ।
यो पानी तपाईँको,
चिउरा अनि कुखुराको मासु, अचार, सलाद रहेछ।
लोकल कुखुराको
लु खाउँ, पानी चाहिँ ला त चिसो।
हो।
ल भयो, यो चाहिँ बिहानको है।
बिहानको ब्रेकफास्ट।
ल खाउँ ब्रेकफास्ट। कस्तो छ चा? यो चाहिँ लोकल कुखुराको मासु हो, मिठो रहेछ हौ। आहा, यो चाहिँ सबै काँक्राहरू के के को अचारहरू हो नि त, यो पनि चाख्छु है।
आलु मान्छे छोटो छ त्यो आलु मान्छे।
दबाई त साह्रो मिठो पाउँदो रहेछ हौ यहाँ त। मेरो घरबाट त नजिकै पर्छ, आधी घन्टा पनि लाग्दैन, घरिघरि आएर खानु पर्ने रहेछ।
मिठो हुँदो रहेछ है। अब हामी चाहिँ यहाँबाट खाना खानु लाग्छौँ। कानमा के भयो बिर्सिहाल्छु हौ।
केराबारी।
केराबारी हो, केराबारीमा चाहिँ खाएको हामीले। पहिला खाएको थिएँ यहाँ, के अरे नि पल्की गरेर
पहिला चाहिँ सिलिकसँग।
सिधीसँग त्यो मिठो रहेछ। यतातिरको त धानहरू राम्रो हुन्छ नि।
यो चाहिँ प्योर नेपाली हुन्छ।
गाउँतिरको, यता गाउँतिरको एकदम राम्रो कोठा हुन्छ।
कालिज फर्म पनि छ पर,
कहाँ हो
अब छोडेर यो कालिज फर्म चाहिँ
कालिज पनि पाल्छ।
एक दिन चाहिँ अब कालिजसँग हान्नु पर्ला जस्तो गरिरहेको छु।
मिठो मिठो रहेछ।
अब खाजा पानी खाइयो,
ल अब चाहिँ खाजा साजा खाइयो अनि लागियो, ओह्रालो लागियो।
अब ओह्रालो लागिन्छ, एक जग्गा हानिन्छ।
अनि सिक्किम खाजा सेट होटेल गरे। कति भयो मेरो पैसा?
केराबारी
875 भयो।
875 भयो।
हजुर, हस्, धन्यवाद।
ल अनि आमा छोराले खाएको ठिकै रहेछ, मिठो पनि रहेछ, अलिक सफा पनि लाग्यो।
यहाँ के भन्नु, म दुई तिनचोटि भयो यसम्म यहाँ छिरेको।
नामै सिक्किम खाजा सेट अरे। मलाई त थाहा पनि थिएन, मेरो छोराले देखेर छ, त्यही भएर।
यो बाटो हिँड्दा तिनचोटि छिरेँ म यहाँ।
यो बाटो हिँड्दा
अस्ति भाइसँग पनि आएर खाएको।
एकदम मिठो रहेछ, मिठो पनि लाग्यो रहेछ, अलिक सफा पनि लाग्यो। फेरि फेरि आएर आउँदा खाउँला ल। आजलाई गएँ ल। ल मेरो जानु है, मेरो युट्युबमा सबैले। ल ल अब हामी आमा छोरा चाहिँ लाग्यौँ। दामी चाहिँ दामी रहेछ है। तपाईँहरू पनि यता नजिकै हिँड्नु, कसै बाटो हिँड्नु भएको छ भने आएर खानु होला। म त खाएँ, एकदम मिठो रहेछ। लु जाउँ केटा। अब हामी आमा छोरा चाहिँ लाग्यौँ सिक्किम खाजा सेट खाएर चाहिँ। ल ल अब हामी लाग्यौँ। तपाईँहरू ब्याक क्यामेरा हेर्नुहोस् हस्। यस्तो पनि छ नि यो चाहिँ। यहाँबाट चाहिँ हामी लाग्यौँ केराबारी है यो चाहिँ।
केराबारी हो चाहिँ।
आज त पानी पर्ला पर्ला जस्तो पनि छ। घरहरू हेर्नुहोस् न तपाईँको कत्रो कत्रो बनाएको छन्, एकदम रमाइलो छ। बर्खा लागेर मलाई हरियो परियो एकदम। यता चाहिँ घर तपाईँको बादल पनि लागिराखेको छ, हावा एकदम चलिराखेको छ, गर्मी गर्मी पनि छ। अब चाहिँ हामी चाहिँ आमा छोरा चाहिँ यहाँबाट चाहिँ अलिक सर्टकट बाटो पनि छ, त्यही भएर चाहिँ यहाँबाट चाहिँ ओह्रालो लाग्यो जङ्गलको बाटो।
अफरोड हो यो चाहिँ।
अनि यो चाहिँ चारकोसे झाडी भन्छ। यो जङ्गलको बाटो चाहिँ को को हिँड्नु भएको छ। म चाहिँ आजै छोरासँग लागिरहेछ। जङ्गल चाहिँ एकदम हरियो परियो छ। अलिक यताबाट चाहिँ बाटो सर्टकट पर्छ भनेर चाहिँ मान्छेहरू धेरै जस्तो चाहिँ यताबाट हिँड्छन्। यो त तपाईँको
शीतल पनि छ हाइवे भन्दा।
शीतल पनि छ। ल अब जङ्गल पनि काटिसक्यो।
काट्यो अब चाहिँ
हामी चाहिँ गाउँ पनि देखिँदैछ। यो चाहिँ गाईघाट है, गाईघाट, सानो गाईघाट है। गाईघाटमा निस्किसक्यौँ, अलिअलि गाउँ पनि देखिँदैछ।
अब गाउँै गाउँ छ, खेतीपाती र गाउँ।
यस्तो बाटो छ कि धन्न पानी चाहिँ आएको छैन।
पानी आएको भए चाहिँ जङ्गलमा बिजोकै हुन्थ्यो।
हाम्रो यात्रा यस्तै छ, कहाँसम्मको यात्रा हो। पिपलहरू देख्न सक्नुहुन्छ। यी ठ्याक्कै यो चाहिँ जानिरहेछ। बाटोमा कुकुरहरू पनि छ। यहाँबाट चाहिँ स्याटै हामी चाहिँ
टाढामा
ल गाउँहरू देख्न सक्नुभयो। बाटोमा धानहरू पनि सुकाइराखेको छ, आँपहरू फलिरहेछ। यता मालदा आँप जस्तो छ यार। ल हामी चाहिँ सर्टकट बाटो चाहिँ हिँडिरहेको छौँ। अघि तपाईँहरूलाई भनेको छ, धान त काटिसकेको पो रहेछ हौ। धानहरू काटिसकेको रहेछ, दबाईहरू रहेछ, गरमहरू मचाइराखेको छ, फुलहरू फुलिरहेछ। बाटो चाहिँ यस्तो छ नि त, बिस्तारै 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 जानुपर्छ। गर्मी छ, गर्मी छ, भप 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 भइरहेछ। यतातिर चाहिँ क्यारी क्यारी पानीहरू छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यस्तै छ। हजुर, गर्मी चाहिँ एकदम गर्मी छ। हामी चाहिँ यस्तै छ आजको यात्रा चाहिँ। अब बाख्राहरू छ है, बाख्रालाई चाहिँ जोगाउनु पर्छ। तर पानी पर्ला पर्ला जस्तो त छ, पानी त पर्दैन होला। बाटो चाहिँ हेरेर कुदाए साले। गर्मी चाहिँ एकदम बढिरहेको छ त। धरानतिर पानी आउन आँटेको थियो। यता त यार मकैहरू सुकेर खङ्ग्राङ खुङ्ग्रुङ भएको तपाईँको सुकेको, कोही धानको बिउ राख्दै गरेको, कोही रोप्दै गरेको, कोही काट्दै गरेको, कस्तो होला यार बाटो हाँसको कि। नयाँ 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 सिजनहरू बाली नानीहरूले साट्नु पाउने क्या त्यस्तो। तातो तातो आइराखेको छ नि त, गर्मी छ। हेर्नुहोस् न धानको बाला झुलेर आमामामा, यतातिर झप्प कोही धान पाकिराखेको छ, झुलिरहेछ, कोहीतिर फेरि यतातिर चाहिँ रोप्ने पनि पारिराखेको छ हौ। यहाँ त होटेल पनि रहेछ, होटेलहरू रहेछ। आमामामा, यता मकै पाकिरहेको छ, कस्तो रमाइलो है। अब खेत रोप्ने ठाउँ चाहिँ रहेनछ हौ। म खासै कसको खेत छ खेत रोप्नुलाई गएको,
धान रोप्नै आउनुभएको हो त?
धान रोप्नु आएको, तर यस्तोतिर धान पाकिराखेर छ, यतातिर जङ्गल छ, अर्कै रमाइलो क्या। हामी चाहिँ यता ऊबाट आएको, यो चाहिँ गाईघाट हो। अब यहाँबाट चाहिँ हामी मेन बाटो निस्किन चाहिँ लाग्छ है, अलिकति अझै अलिकति लाग्छ, तर शीतल शीतल नै छ, गर्मी गर्मी नै छ।
अब अलिकति लाग्छ, 5 मिनट जति,
अब हामी यहाँदेखि लाग्यौँ। ल यो चाहिँ भाइरल घर अरे, अहिलेको भाइरल घर अरे है यो चाहिँ, देख्न सक्नुहुन्छ। भाइरल घरबाट फेरि हामी लाग्यौँ। ल म चाहिँ अहिले धरानदेखि हिँडेको टक्कै मधेस मेरो कान्छी नन्दाको घरमा आइपुगेको छु। अनि गर्मी छ तपाईँको, अनि लु चिसो तापा त भान्जा। अहिले चाहिँ हामी यहाँ चिसो चासो खाँदैछौँ। तँ खाने कि नखाने?
आधी मात्रै
यसलाई आधी अघि खाछ, अनि हामी चाहिँ आफूले लिएका आफै खाने अरे नि।
अघि खायो।
अनि अब लु चेस पनि गरौँ। चेस यही छ गर्मीमा बेस। अनि उहाँ चाहिँ मेरो कान्छी नन्दाको दुर्गा भान्जा हो, एक्लो छोरा। ओ तिम्रो बडी बिल्डर देखाइदेऊ त उठेर, बडी बिल्डर देखाउ न, देखाउ त, देखाउ न, उठा त, उठा न।
हजुर।
तिम्रो बडी बिल्डर हेर्नै आएको क्या म, देखाउ न त, यस्तो गर्नु त, गर्नु न। आमा दामी छ यार, एक्लो छोरा यार। आम्मा। अनि त्यही भएर हामी चाहिँ यहाँ चिसो खाँदैछौँ। खासै धान रोप्न लगाएको थिएँ म, धान काटिसकिहालेछ फलेको, अनि फेरि रोप्नुलाई अब बाँझोहरू जोतेकै रहेनछ, अलिक पछि आउनुपर्छ होला, भोलि जोत्ने
अब भोलि जोत्ने त
असार 15मा अब।
असार 15मा हुँदैन होला, झारेको हुँदैन।
ए अलिक पछाडि नै हुन्छ।
16-17तिर।
16-17तिर हुन्छ।
असार 15मा हिलो खेल्नु।
हिलो खेल्नु चाहिँ
एकदम गर्मी छ, गर्मी छ भन्दा शीतल शीतलै छ। म चाहिँ अहिले यहाँ आइरहेको छु मेरो नन्दाको घर, अनि मेरो कान्छी नन्दा चाहिँ यहाँ बसिरहेछ, तर यहाँ देखेकै छैन। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। यतापट्टि चाहिँ पहिला चाहिँ यता अगाडिबाट थियो नि त बाटो, अनि अहिले चाहिँ यता बाटो बनाएको छ होइन। त्यता त के के बनाएको छ हौ दुर्गा यतातिर?
कता माइजू?
लु हिँड त, के के छ तिम्रो, कसो कसो छ? सबै सुतिराखेर छ यार। यता अहिले बाटो बनाएको। यो तिम्रो बाइक,
यो फेरि मभन्दा जेठो बाइक होला माइजू।
यो
यो फेरि मामाको पालोको।
यो मामाको पालाको, यसको नाम के हो?
यो RX 100।
RS 100? हे
माइजू एकचोटि कुदाउनु नि त।
है, तर म त कहाँ कुदाउनु,
होइन कुदाउने होइन, ढ्याँडा मात्रै, पुरानो हो नि त।
पुरानो हो, ढ्याँड्या गर्ने। अँ ल ल ढ्याँड्या गर्ने अरे।
अनि तपाईँलाई भनेको
ए मलाई हैट अरे आमा,
यो त बिस्कुटवाला जस्तो थियो, बिस्कुटवाला जस्तो।
होइन दामी देखिरहेछ,
अनि मधेसीले कुदाउने।
होइन दामी छ नि हौ यो त। अनि यता चाहिँ बाटो बनाएको है यता?
कता माइजू? यो बाटो भन्दा पनि यो स्टोक राखेको माइजू। यो चाहिँ अस्ति खोलाबाट ल्याएको
ए यो ढुङ्गा, यो ट्र्याक्टर चाहिँ कसको, तिम्रै हो?
गिटी बाटो। यो माथि साथीहरूसँग मिलेर।
साथीहरूसँग मिलेर ल्याएको? आम्मामामा, ल हेर्नुहोस् यता आँपको रुख छ, तर के हो यता बाटै बनाउने हो कि के हो?
यो पछि यता पछि बाटै होला माइजू।
अँ पछि बाटै बनाउने हो, बाटै बनाउला जस्तो छ त। यो मकै चाहिँ कसको?
हाम्रो
आम्मामा, खेत त धान काटिहालेछ नि हौ। खास
धान काट्ने, तर अब धान चाहिँ बन्द गर्छ होला माइजू।
धान बन्द गर्छ किन?
धानभन्दा भुस महँगो अरे। अनि
तिमीले लास्टै हाँस।
धान 700 रुपियाँ मन अरे, भुस 800 अरे।
भुसलाई आँट्छ है, हेत्तेरिका साह्रो रहेछ त, बन्द गर्ला जस्तै भइगएछ नि।
अब त रोप्नै छोडिहाल्यो।
अन्त यता त आफ्नै खेत होइन यिनीहरू सबै सबै धान काटिसकेको है।
माइजू पर काटिसक्यो।
आम्मामा, अब यसलाई फेरि असारै रोप्नु पर्यो होइन।
अब ट्र्याक्टर लाएर यसलाई
बिउहरू राखेको रहेछ। यस्तै छ हाम्रो मधेसमा खेतीपातीहरू। यी धान काटेर बिउहरू राखेर धानभन्दा भुस महँगो भयो भन्दैछ भान्जाले चाहिँ,
अब किसानले छोड्न आँट्यो अरे भन्दैछ खबर
किसानले छोड्न आँट्यो अरे भन्दैछ। अनि अहिले चाहिँ खानासाना खाएर सबै सुतिराखेर छ यार, आनन्द दामी छ नि हौ। रोप्नु अब खोइ कहिले रोप्छ र, खेतहरू रोप्दैन रहेछ।
अब
अहिले कलकै पानी खान्छ कि? यो त खान्छ पो त तरकारी है, यो तरकारी खान्छ।
माइजू
यी कुखुरा पनि रहेछ। यो उहिले उहिलेको घर हेर्नुहोस्, परेवाहरू पनि छ। यो त रुखमा त दामी पो हुन्छ, यो त मनी पल्लम जस्तो पनि पो भन्छ त हौ, है?
चल्दैन रहेछ फेरि माइजू।
किन?
मनी प्लान्ट त भन्नु पैसा साटिँदैन रहेछ यो।
खाले हाँस्छ। अनि यहाँ यी हाम्रो चुलोहरू छ बाहिर यसो पकाउने। यी हाम्रो कुकुर पनि छ, कुकुरले त खाँदैन होला है। यस्तै छ, एकदम रमाइलो छ। बर्खा मास लागिरहेछ, बाख्राहरूलाई घाँसहरू काटिरहेछ। यो चाहिँ धानको भकारी के हो?
त्यो त भित्र त पड्ता पो छ।
नन्दले भन्दैछ त्यो भित्र त खोस्टा छ भन्दैछ, रमाइलो गर्छ। जो ओ यता पनि रहेछ त बाइक त, फेरि कतिवटा छ हौ यो दुर्गाको बाइक?
बाइक त छोरा चाहिँ एउटा, बाइक त तिनवटा छ नि।
तिनवटा पो? आमामा, ऊ टोपी सोपी यता सिउरिराखेको रहेछ, भर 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 गरिराखेको रहेछ। यी दुर्गाको बाउ पनि फ्यापुला भाइ। अनि सन्चै छ?
सन्चै छ अलिअलि। के झट्टाले?
त्यतिकै आएको नि हल्का यसो भेटौँ भनेर आएको। अनि तिमी चाहिँ छोरा चाहिँ एउटा गरे, अनि बाइक चाहिँ तिमीले तिनवटा राखेको? ए, अनि कालो गाडीमा कालो सिसा लाएर पनि हिँडिरहेको देख्छु त, के हो यस्तो?
अब बुढी ल्याउनु पाउँदैन अरे मान्छे।
मान्छे कालो, गाडी कालो।
मान्छे पनि कालो, गाडी पनि कालो हो। त्यहाँबाट बढी बिल्ला देखाउ त है, देखाउन हौ, एक खेप देखाइदिनु त।
एकखेप नजिक आएर नि माइ त।
अँ ल लु नजिक। डेन्जर यार। यो त जर्सी गाई पो हो कि के हो?
अँ, छ्याम्के।
आमामा, 12 1 बजिसक्यो होला, 1 बजी नै दुध दुहुँदैछ मेरो कान्छी नन्दले चाहिँ यहाँ। यो चाहिँ जर्सी गाई हो, भर्खर लिएको। अनि म पनि यसो भेट्न आएको, दुध लगेर जानु नि भाउजू भनेर चाहिँ दुध दुहुँदैछ झर झर पारेर। ए कस्तो गर्मी छ हौ। म चाहिँ कान्छीको घर आएको थिएँ नि त, अनि कलको पानीले मुख पनि धुने। यो कल त जति चलायो उति चिसो पो आउँछ त तपाईँको। अरूतिर चाहिँ गनाउँछ, यहाँ चाहिँ गनाउँदैन। यो त एकदम झिकी कुटे जति गर्नुपर्छ नि त। अब चाहिँ शीतल शीतल भयो। कस्तो होला यार यो सानो फलामले तल गहिरोको पानी तान्नु भनेपछि त यहाँ मोटर पनि लाएर तान्दा रहेछ। तर पानी चाहिँ मिठो रहेछ हौ।
पानी त यो राम्रो
अब म चाहिँ कलको पानीले मुखसुख पनि धोइसकेँ, अनि खुट्टा पनि धोएँ। अनि म चाहिँ एकछिन के गरेँ, गाईको दुध पनि धोयो। अनि म जाने भनेको थिएँ, अनि दुध लगेर जा भाउजू भनेर चाहिँ यो चाहिँ जर्सी गाईको दुध। कति छिटो दुयो,
पमुलो छ नि त। ओइ लिन भयो पमुलो।
आमामामा, मिठो मिठो छ त। यहाँ चाहिँ दुध गाईको दिउँसै दुहेर पनि मेरो लागि चाहिँ दिउँसै भन्दा पनि यतिखेर दुन्थ्यो कि अरू बेला पनि?
यतिखेरै हो।
यति बेला अलिक टाइम त भएको थिएन होला, तर म घर जान्छु भनेकोले एक बोतल गाईको दुध पनि लगेर जा भाउजू भनेर चाहिँ यहाँ नन्दले चाहिँ हतार हतार दुहेर यहाँ मलाई कोकको बदलमा लगाइदिँदैछ गाईको दुध। तर अहिलेसम्म यता आएपछि चाहिँ मैले प्योर भैँसीको दुध पनि खाएकै छुइनँ, गाईको दुध त परै राखौँ। आज चाहिँ मैले दुध खाने भयो, घर लगेर तताएर खाने भयो। आज दिन्थेँ कि यो बाल्टिनभरि नै हो?
यो बाल्टी सानो भयो।
बाल्टिन सानो भयो, अब फेरि दुने कि भए?
अब भयो यति।
अब त्यति नै सबै पसिसक्यो त एक बाल्टी नै भयो, त्यति भए हुन्छ।
के
त्यहाँ त अनि 2 लिटर पनि धेर जान्छ अनि
यो अढाई।
2.5 लिटर। राम राम, गाई चाहिँ ऊ त्यहाँ छ, त्यहाँबाट चाहिँ दुहेर ल्याइसक्नुभयो। अब होइन धेर हुन्छ हौ यत्रो त।
तताएर चिया बनाएर खानु।
के को चिया बनाएर खान्छ? चिया बनाएर त किनेर खाँदा भइहाल्छ नि। अब दिइहाल्यो मेरो लागि यत्रो दुःख गरेँ, ल धन्यवाद। गाईको दुध आज प्योर खानु पाएँ। म चाहिँ सिकुटी पनि किनेँ, यहाँ चाहिँ राम्रो पाउँछ भन्छ। पोहोर पनि लगेको थिएँ, अब किनेर, तर किलोको झन्डै 20 21 22 23 24 अरे हो। अनि 3 किलो बोक्यो। अनि यहाँ चाहिँ अलिक राम्रै पाउँछ भन्छ। बर्खा पनि लाग्यो, घाम पनि लाग्यो, के अरे पानी पनि आउँछ, अनि राम्रो सुक्दैन नि, त्यही भएर लु राख्नु त केटा, लु जाउँ।
यो चाहिँ तालतलाया है, तालतलाया मासतिर हो। गहिरो होला नि,
छैन, गहिरो गहिरो छैन,
गहिरो छैन र? हो के?
हो गहिरो छैन।
ओइ गहिरो छैन र? ओइ तेरो बाजे गहिरो छ क्या हौ? के भन्यो यसले? हाँ? ओइ लुगा त भिजिगयो नि सबै। गहिरो छैन र सबै यार। ओइ गाई त्यो के जति त जाँदैन है, आउँदैन। कहाँ कहाँबाट हिँडाउँछ हिँडाउँछ हौ यसले। आमामा बल्ल निस्के। ओइ गहिरो त गहिरो गहिरै छ, ओइ गहिरो गहिरै छ, आउँछ के? ओ ओइ यसले ल्याउनु त लियो। अब कता हामी यता जाने होइन, यता अब जाउँ। यो चाहिँ के पुल पो
यो बुढी खोलाको नयाँ बनिँदै गरेको पुल हो यो।
यो? आज चाहिँ फेरि म चाहिँ बिहानदेखि हिँडेको, घरि बुढी खोला, घरि तनेरी खोला, घरि तरुनी खोला। यो चाहिँ बुढी खोला हो। अनि यो बुढी खोलामा चाहिँ पुल आएको रहेछ त। पुल गाडी हिँडेर नि त नि हामी चाहिँ मुनिबाट आएको नि त, यो मुनिबाट। धन्न तपाईँको हेर्नुहोस् न कुहिरो यता कालो न कालो छ। धन्न पानी आएन, पानी आएको भए हामी कति घुम्नु पर्थ्यो, छोरा र हामी बिजोग हुन्थ्यो। तर भाग्यवश पानी आएन। हामी चाहिँ यता वारी तरेर चाहिँ यो बुढी खोलाको पुलमा आएर चाहिँ यसो हल्का भिडियोहरू लिँदै हिँडेको।
अघि हामी आएको चाहिँ यता तलतिरबाट।
हामी आएको चाहिँ तलतिरबाट होइन, तलतिरबाट। अनि हामी आएको त यो मुनिबाट, यस्तो यो मुनिबाट आएको हो हामी। तपाईँको कस्तो राम्रो छ यार पानी नआउँदा चाहिँ। अहिले चाहिँ त्यही हो, आज एकदम मेरो यात्रा चाहिँ यसरी नै बितिरहेछ। हल्का रमाइलो रमाइलो पनि लागेछ। यतापट्टि चाहिँ त्यो नानीहरू कराइरहेछ। तपाईँलाई त मैले ब्लगमा पनि देखेको, यहाँ पो आउनु भएछ भनिरहेको छ।
पुल कन्स्ट्रक्सनको काम, पुलको काम भइरहेछ।
पुलको काम भइरहेको छ। अब यस्तै हो, अब लागौँ ल।
ल
यो चाहिँ फेरि दिउँसोको खाजा है, तालतलायामा आएर सिकुटी चाउमिन खाएको।
यता अरे
तालतलाय चाहिँ हामी पस्छौँ होला, पानी आउनु आँटे। यो चाहिँ तालतलायाको ताल है। म चाहिँ अहिले फेरि यो तालतिर आइरहेको छु। यता त राम्रो रहेछ नि त, म त आएको थिइनँ नि त। पानी परेर यसको छेउमा नजिक मात्रै आएको थियो, पानी आएर चाहिँ तालतलायमा नपसिकन जाँदैछु। केटीहरूले हल्ला भन्दैछ। पानी यस्तो कुहिरो आइरहेछ नि त, पानी पर्न आँटिसक्यो। धानको बालाहरू पनि झुलिरहेको रहेछ यस्तो सबैतिर। अब चाहिँ लाग्यो तालतलायबाट चाहिँ खाजा खाएर चाहिँ मजाको पो रहेछ त है यहाँ त भित्रपट्टि पनि। तर हामी चाहिँ भित्र चाहिँ पस्यौँ है, बाहिरबाट चाहिँ हेर्दै हिँडिरहेको छु। अब भोलि पर्सि चाहिँ आउनु पर्यो। यस्तो रहेछ नि त तालतलाय चाहिँ। यहाँबाट चाहिँ स्याहार ल्याएकै गयौँ। आज चाहिँ पानीको वर्षा त होला जस्तो छ, पुरा पो रहेछ त घुम्ने सुम्ने है।
होइन यहाँ कतापट्टि गहिरो कता नगहिरो हो,
बाटो फेरि यस्तो छ ओइ
गहिरो छ कि के छ हौ यहाँ?
होइन, ओइ गहिरो होला हौ। ओइ यसले त लग्यो त हौ फेरि कहाँ यस्तो यस्तो खुट्टा उचालेर लग्यो हौ तालतलायबाट चाहिँ।
पनि छ घुम्ने, डल्फिन उफ्रिरहेको छ उतै बिचमा हो।
डल्फिन रहेछ त्यहाँ बिचमा, तर खासै उता चाहिँ आएको थिएन है म चाहिँ। राम्रै पो रहेछ हौ है,
भित्र घुम्ने ठाउँ छ।
यो भित्र घुम्ने ठाउँ हो। अब आजलाई जाउँ, पानी आउन आँट्यो, हामी चाहिँ लाग्यौँ।
पानी आउन आँट्यो।
यहाँ चाहिँ बाटो बनाउँदै रहेछ नि त, अनि म चाहिँ झरेर हिँडेको, यसले चाहिँ लाँदैछ। गाडी त हिल्यो यार। यो मासाले पनि घुमाएको होला नि। बाटो चाहिँ यस्तो रहेछ बनिएको, स्कुटी जाँदा पनि भाँसिने। यो चाहिँ तालताल उँधो है। हामी चाहिँ अब घर गएको। यो चाहिँ ऊ यहाँ बसिरहेछ ऊ। कहाँ कहाँ पसायो पसायो आज त। हुनु त गाउँतिर घुमाउँदै लिएको होला, तर बाटो चाहिँ खत्तम। अब चाहिँ स्कुटीमा चढ्छु। ओ यहाँ पनि खेल्दै रहेछ हो। अस्ति चाहिँ म यहाँ आएको थिएँ नि त।
मान्छे हेर्नु न त्यहाँ कति भिड
तर मान्छे त कति बिघ्न रहेछ रहेछ यार।
गाडो
मान्छे हेर्नुहोस् त कति बिघ्न आएको गुरुरु परेर ताल तायामा त यार कम त मान्छे रहेनछ त। बाटो चाहिँ अस्ति चाहिँ म यहाँ आएको क्या। ओ हिलोमा चिप्लिन्छ होला हौ। चिप्लिएर फेरि गुलखाडी जान्छ। बाटो चाहिँ यस्तो चिप्लो छ कि
त्यो चिप्लिएर
तपाईँको। अब हिँड्यौँ हामी उता तालतालामा पनि पस्यौँ, यता पनि पस्यौँ। अब चाहिँ लाग्यौँ हामी। बाटो चाहिँ खत्तम रहेछ यार। ठुल्ठुलो काटिए कि के हो यार। यो चाहिँ मैले लसीमार्ग चोकबाट ल्याएको, अस्ति सुकाएको अलिक थोरै भयो। अनि राँगाकै भन्छ, त्यहाँ पनि आगोमै सुकाउँछ। अहिले चाहिँ घरबाट लिएर मैले काटिसकेँ। यो चाहिँ 3 किलो हो, तर महँगो हो कति 20 21 22 2300 गरे हो किलोको। भनेपछि यो 3 किलो लिएको छु। अब चाहिँ यहाँ लिएर राख्छु। आज चाहिँ घाम पनि लागेको छैन। अनि त्यता पनि छ मेरो सिकुटी, यो सिद्राहरू, यो सिकुटीहरू छ। यो चाहिँ बाहिर जाने कोसेलीहरू।
हुन्छ।
यो चाहिँ यो नानीलाई पनि खुवा, आफू पनि खाँदै गर। अब हामी चाहिँ खाना खानलाई तयारी भइराखेको छौँ। अनि हाम्रो आजको खाना चाहिँ के छ भने ल नि पखेटा पनि छ, काँक्रा पनि छ, अनि धुले अचार पनि छ, सिकुटी पनि छ, अनि यो पिनेको अचार पनि छ, दाल पनि छ, चटपटे पनि छ। यो त चटपटे होइन के भयो, यो आलु निम्ति, यो चटपटे। अनि यहाँ पखेटा छ, यो छोरीको, यो छोरीको, यता छोरी चाहिँ खाँदैछ। हामी छोरी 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 चाहिँ छोरी आमा छोरी चाहिँ बसेर खाँदैछौँ। किनभने आज चाहिँ असार 8 गते पनि रहेछ, भुमिराज पनि रहेछ। त्यही भएर खेतीपातीमा चाहिँ खुन्नु हुँदैन अरे नि त, माटोहरू खुन्नु हुँदैन अरे, कोदालोहरू चलाउनु हुँदैन अरे क्या, थाहा छ? अनि त्यही भुमेराजको हाम्रो खानपिन चाहिँ यस्तै छ। आज दही दुध पनि चाहिन्थ्यो, तर दुध त दिएको छ, दुध चाहिँ भित्र राखिराखेको छ। अब चाहिँ हामी खानुलाई सुरु गर्ने, खानु कान्छी खानुलाई सुरु गरिराखेको छौँ। आजको हाम्रो खाना चाहिँ यस्तै छ। के कस्तो लाग्यो तपाईँहरू हेर्दै गर्नु, अनि हामी खाँदै गर्छौँ। आजलाई चाहिँ यस्तै छ, हुन्छ। अब चाहिँ यति खाएन ल, यतिमै बाई बाई, नमस्ते।